दृष्टिविहीन महिलाहरू मात्र किन रोज्नुभयो?
होइन, मैले भन्न खोजेँ अहिले चाहिँ ठ्याक्कै दिमागमा, किनभने एउटा तिनवटा केसले अहिले म मेरो दिमागमा स्ट्राइक गरिरहेछ। एउटा चाहिँ मधेसको केस, जो चाहिँ 16-17 वर्षको भइसक्नुभयो, उहाँले पढ्न चाहनुभएको काठमाडौँको यहीँ गोलढुङ्गा स्थित एउटा विद्यालय र ललितपुरको खोकना स्थित एउटा विद्यालयले 16-17 वर्षको उमेर पुग्यो, उमेर ठुलो भयो भनेर उसलाई रिजेक्ट गरिदियो होइन। तर अब त्यो बच्चालाई पढ्ने चाहना छ, सानो उमेरमा पढ्न पाएन र उसलाई मधेसको कम्युनिटीभन्दा बाहिर आएर पढ्ने चाहना छ होइन। त्यो भइरहँदा चाहिँ त्यो कुराले पनि मलाई एकदम अहिले छोएको होइन, त्यो कुराले अहिले ठ्याक्कै दिमागमा आएको चाहिँ त्यही भएर दृष्टिविहीन भन्न आएको। अर्को चाहिँ मैले के भोगिरहेको छु भने, के कुराले चाहिँ मलाई स्ट्राइक भयो भने, मैले कुनै जमानामा हाम्रो 5-6 जना दाजुभाइले गफ गरेको सुनेको छु क्या, दृष्टिविहीन साथीहरूले, हेर केटा हो, लभ भने के अरे ब्लाइन्डसँग गर्ने हो, अनि त्यसपछि के अरे बिहे भने साइटेडसँग गर्ने हो जो दृष्टिवियुक्त हुनुहुन्छ, अन्तिममा साइटेडले छोडिदियो भने आफ्ना दृष्टिविहीन त छँदै हुनुहुन्छ नि भन्ने पाराको कुरा भनिरहँदा त उहाँहरूको पनि दोष होइन कि अपाङ्गताभित्र पनि समाजले चाहिँ के मनोवृत्ति गरिदिएको छ भने महिला त्यसमाथि अपाङ्गता भयो भने चाहिँ झन् थप असक्षम हुन्छ भन्ने खालको कुरा हो नि। कमन त्यस्तो होइन क्या, किनभने कतिजनाले हेर्नु त सक्सेसफुल मदरहुड, सक्सेसफुल मातृत्व बिताइरहनु भएका अपाङ्गता भएका महिलाहरू पनि हुनुहुन्छ, घर गरेर खाएका पुराले असल बुहारीहरू पनि हुनुहुन्छ, अपाङ्गता भएका खतरा खतरा सासूहरू पनि हुनुहुन्छ होइन। त्यो भएर चाहिँ अलिकति एउटा बाकसभन्दा बाहिर गएर आउट अफ the box चाहिँ सोच्नुपर्ने हो कि। त्यस्ता त्यस्ता प्रब्लमले चाहिँ मलाई चाहिँ अलिकति डिफ्रेन्ट सेक्टरमा चाहिँ हेर्न, I mean अलिकति देख्न मन छ के, साँच्चीकै स्वीकार्यता भएको चाहिँ हेर्ने रहर छ। तपाईँले भनिरहँदा मलाई रहर अहिले एउटा होइन, अपाङ्गता भएको व्यक्ति चाहिँ म पहिला साथी भएर स्वीकारिने रहर छ, त्यसपछि अपाङ्गता भएको सरिता हुन मन छ क्या। पहिला कसैको साथी, त्यसपछि बल मेरो अवस्था हो ठिक छ, तर साथी सर र अरू सरै गटटटट गुटुङटुङ डुल्न, गुटुङटुङ सहज हिसाबले स्वीकारेर हिँडेको दृश्य, पिकनिक जाँदा मलाई त्यहाँ नदेख्ने र देख्नेको माहौल हेर्न मन छ, सँगै गरेको हेर्ने रहर छ। फिल्म हलमा जाँदाखेरि अब नदेख्ने भएर नि किन आला फिल्म हलमा भन्ने कुरा, त्यो सोच हटेको हेर्ने रहर छ मलाई। त्यस्तै गरेर मिडियाले चाहिँ मिडियाहरूमा चाहिँ भैँसी दोहोर बस्ने, दुना टपरी लाउने अपाङ्गता भएको व्यक्ति, माटोको घर पोत्ने अपाङ्गता भएको व्यक्ति, दृष्टिविहीन अथवा अन्य अपाङ्गता भएको व्यक्ति, त्यस्ता खालका महिलाहरूको कथा मिडियाबाट बजेको हेर्ने रहर छ मलाई। अनि ठुलो कुरा चाहिँ मलाई अपाङ्गता भएको महिलाहरू पनि एज अहिले जसरी तपाईँहरूले पोडकास्ट होस्ट भइरहन, म अपाङ्गता भएका महिलाहरू कम्तीमा पनि 7-8 जना चाहिँ पोडकास्ट अथवा टेलिभिजन होस्ट भिजे भएर काम गरेको हेर्ने रहर छ मलाई।
रहर चाहिँ पुरा भइदियोस्।
त्यो भइदिए त कति मजा हुन्थ्यो नि, हो नि।
होइन? अब यति धेरै सङ्घ संस्थाहरू छन् नि होइन?
हजुर।
चासो नदिइरहेको अथवा चासो दिएर पनि होइन एउटा जुन पाउनुपर्ने सफलता नपाएको कि के जस्तो लाग्छ अहिले हजुरलाई?
होइन, पहिलाको तुलनामा हामी बालबालिका हुँदाको तुलनामा त केही सुधार भएको छ होइन। जस्तै सङ्घ संस्थाकै प्रयास हुन्थेन भने नेपाल दृष्टिविहीन कल्याण सङ्घले अमरज्योति जनता माध्यमिक विद्यालयमा गएर ब्रेल स्कुल खोल्नलाई एउटा एकीकृत माध्यमबाट शिक्षा सञ्चालन गर्न लगानी गर्थेन भने त सरिता आज हुन्थेन होला। त्यस्तै अब सरिता अर्को सरिताकै केसमा पनि उहाँ पढ्ने विद्यालयमा त्यसरी लगानी गर्थेन भने हुन्थेन होला। अथवा कतिपय अब जस्तै अहिले कतिजना दृष्टिविहीन व्यक्तिहरू म्युजिक सिकेर दोहोरी साँझहरूमा नि काम गरिरहनु भएको छ, सङ्गीत सिक्ने अवसर पाउनु भएको छ, त्यो स्किल प्रदान गर्ने सङ्घ संस्थाको पनि then छ होला होइन। कतिपयले सिपहरू सिकाउनु भएको छ। तर सङ्घ संस्थाका काम चाहिँ अझै पनि पर्याप्त हुन सकेका छैनन्। र अहिले चाहिँ के भइदिरहेछ भने अपाङ्गता भएका व्यक्तिहरूको सवालमा काम गर्नु चाहिँ अपाङ्गता भएको व्यक्तिहरूकै सङ्घ संस्थाको मात्र जिम्मेवारी हो भन्ने कुराले हेरिएको छ क्या। अहिले समावेश चाहिँ गरिन्छ, दात्री निकायको लगानी तान्नलाई चाहिँ पार्टनरसिप बढेको छ, तर मनैदेखि भन्छु नि मैले, मनैदेखि स्वीकार्यतामा चाहिँ असर परेको छ। अनि सङ्घ संस्थाको पनि अझै पनि ग्रामीण भूभागकै आउट अफ the box के, हामी जसले जे काम गर्यो त्यही काम मार्केटमा जे चल्यो त्यसकै के मानिलिउँ मेरो घर छेउमा एउटा कफी चल्यो भने भोलिपल्ट अर्को मेरो छिमेकीले नि कफी पसल खोलिदिन्छ क्या।
तर त्यो अर्को पसलेले चाहिँ पानीपुरी खोलौँ भनेर सोध्दैन क्या। त्यस्तै गरी अपाङ्गतामा पनि एउटा सवालमा काम गर्यो, त्यही सवालमा अरू संस्थाले पनि त्यही टुच्च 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 त्यही काममा काम गरिरहेछ, तर अर्काले नगरेको नयाँ सवालमा काम गर्ने अलिकति हामी जोखिम लिनलाई चाहिँ डराउने भयौँ के। समग्र गैर सरकारी संस्था पनि त्यो कुराले पनि अपाङ्गता भएका व्यक्तिहरूको उत्थानमा चाहिँ असर परेको छ।